हेलो अनि नमस्ते, 안녕하세요 여러분, वानेङाम्निदा। सधैँ चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। र आजको भिडियो चाहिँ तपाईहरुलाई अलिकति मैले चाहिँ 2025मा इपिएसको एक्जाम चाहिँ हुन्छ कि हुँदैन, भाषा एक्जाम हुन्छ कि हुँदैन भन्ने बारेमा केही कुराहरू सेयर गरौँ भनेर चाहिँ भिडियो बनाएको छु। र यो भिडियो मार्फत तपाईहरुले चाहिँ अन्यल भएको कुराहरूमा केही न केही कुराहरू चाहिँ तपाईहरुलाई चाहिँ अलिकति भए पनि स्पष्ट हुनेछ जस्तो लाग्छ मलाई। सो अहिले चाहिँ म टक्क लाएर दिउँसो हाम्रो सन्डे बिदा छ, अनि नुहाइधुवाइ गरेर टक्क खानासाना खाएर हैन, कपडाहरू धोएर चाहिँ टक्क रेस्ट गरिरहेको थिएँ। अनि ठ्याक्क दिमागमा क्लिक भइहाल्यो क्या, यसो युट्युब हेर्दै थिएँ, धेरैजना साथीहरूले चाहिँ त्यो कुराहरू सेयर गरिरहनु भएको रहेछ क्या। अनि भाषा एक्जाम कहिले होला कहिले होला, अनि धेरैवटा युट्युबहरू भिडियोहरूमा पनि धेरैजनाले आफ्नो कुराहरू सेयर गर्नुभएको रहेछ। अब खासमा चाहिँ कतिजनाले अब हुन्छ नि, अब यो यही डिसेम्बरमा खुल्दैछ भनेर नि अब हल्ला चल्यो होइन। अब अहिले 25 लागिसक्यो, अब जनवरी फेब्रुअरीमै खुल्दैछ भनेर कतिजना साथीहरूले चाहिँ त्यो भिडियोहरू बनाएर हालिरहनु भएको रहेछ। सो त्यसमा मलाई पनि केही कुराहरू सेयर गर्न मन लाग्यो क्या, अनि त्यही भएर चाहिँ भिडियो बनाउँदैछु। अनि यसमा चाहिँ म के भन्छु भने नि, कति हाम्रो सपनाहरू छ नि होइन, अब हामीले देखेको सपनाहरू हुन्छ नि त। अब भाषा पढ्ने भनेदेखि नै एउटा बनाएको सपना हुन्छ नि त। अब म चाहिँ कोरिया जान्छु, पढ्छु होइन, घरको आर्थिक अवस्था राम्रो बनाउँछु, अनि मैले देखेको सपनाहरूलाई पुरा गर्छु, त्यसपछि गएर एउटा फ्यामिलीलाई चाहिँ म एउटा त्यो लेभलसम्म हुन्छ नि राख्छु। अब हरेक कुराले सबैको परिस्थिति डिफ्रेन्ट बनाएको हुन्छ होइन, त्यो परिस्थितिलाई सपार्छु होइन भनेर एउटा मिडल क्लास फ्यामिलीमा जन्मेको छोरा या छोरी होइन, अथवा त्योभन्दा नि तल्लो लेभलमा चाहिँ स्ट्रगल गरिरहेको छोराछोरीहरूले चाहिँ एउटा भविष्य राम्रो बनाउनका लागि आफ्नो बुवा आमाको लागि, दिदीभाइ बहिनीको लागि होइन, आफ्नो फ्युचरको लागि चाहिँ एउटा सुनौलो सपनाहरू साँचेर त्यसलाई चाहिँ पुरा गर्छु है भनेर अगाडि बढिरहेको र भाषा पढिरहेको अनि पढ्न सुरुवात गरिरहेकोहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ म के सेयर गर्छु भने नि, जिन्दगीमा चाहिँ नि कतिपय कुराहरू कस्तो हुन्छ भन्दा तपाईँ र मैले चाहेको जस्तो हुँदैन होइन। अनि हामी त्यो कुराहरू पुरा भएन भनेर धेरै दुखी हुन्छौँ, चिन्तित हुन्छौँ। कतिपय अवस्थामा त आफूले देखेको त्यो सपनालाई नै त्यागेर हामी अर्कै गन्तव्यतिर लाग्छौँ र जिन्दगीले कुन गन्तव्यमा पुर्याउँछ भन्ने कुरा थाहा हुँदैन भन्छ होइन। के हदसम्म होला, तर गन्तव्य बनाउने तपाईँको हातमा पनि त छ नि। तपाईँको हुन्छ नि भाग्यले मात्र त्यसलाई चाहिँ पुष्टि गर्ने होइन कि तपाईँको कर्मले पनि त गर्न सकिन्छ नि होइन। त्यो कुराहरूको एक्जाम्पल दिने हो भने हाम्रो समाजमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्तो मान्छेहरू हुनुहुन्छ जो चाहिँ भाग्यले होइन कर्मले चाहिँ आफ्नो भविष्य उज्यालो बनाउनु भएको होइन। मेरो पनि एउटा स्टोरी छ, कथा छ होइन। कुनै एउटा समय मिल्यो भने त्यो कुराहरू सेयर गरौँला तपाईँलाई। यो इपिएस सम्बन्धी, कोरियाको प्रोसेस सम्बन्धी मेरो पनि एउटा लामो कथा छ होइन। तैपनि मैले हार मानिनँ होइन, हरेक कुरालाई चाहिँ चिरफार गर्दै अगाडि बढेँ। यो मोटिभेसन भन्ने कुराहरू धेरैजनाले मलाई सेयर गरिरहनुहुन्छ क्या। दाइ तपाईँको भिडियो हेर्दाखेरि धेरै मोटिभेसन पाइरहेको हुन्छु, धेरै कुराहरू यस्तो राम्रोसँगले भनिदिनुहुन्छ कि हुन्छ नि, त्यो लाग्छ दाइ, मनमा लाग्छ भनेर कतिजनाले कमेन्ट्सहरू गरिरहनुहुन्छ अनि मलाई नि खुसी लाग्छ। त्यो मोटिभेसन भन्ने कुरा चाहिँ त्यो त्यत्तिकै आउँदैन, त्यो चाहिँ जिन्दगीमा मैले पनि त्यो कुराहरू पार गरेर आएको छु। सो त्यसले गर्दाखेरि पनि त्यो कुराहरू तपाईँसँग मिल्न जान्छ होला होइन। अनि यही 2025मा भाषाकै बारेमा कुरा गरौँ न, भाषाको एक्जाम चाहिँ हुन्छ कि हुँदैन, अथवा हुन्छ भने कहिले हुन्छ, हुँदैन भने चाहिँ किन हुँदैन होला भनेर धेरै भिडियोहरू युट्युबमा मैले देखिरहेको हुन्थेँ। अनि त्यसमा चाहिँ मैले तपाईँहरूलाई के कुरा क्लियर गर्न चाहन्छु भने नि, जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ र जति पनि नयाँ सब्सक्राइब नगर्नुभएका साथीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ के भन्छु भने नि, भाषा एक्जाम कहिले खुल्छ अनि त्यसपछि कहिले एक्जाम हुन्छ भनेर त्यो कुरामा टेन्सन लिएर बस्नुभन्दा पनि नि तपाईँले चाहिँ आफ्नो कमजोरी केमा छ, अझै सुधार्नुपर्ने कुरा केमा छ त्यसमा फोकस गर्नुहोस् होइन। मैले एकचोटि ताकिसकेको चाहिँ मेरो निशाना जस्तो सुकै सिचुएसन आए पनि त्यो नचुकोस् भन्ने गरी चाहिँ तपाईँले तयारी गर्नु होला क्या होइन। मैले कथा सुनेको थिएँ क्या, तपाईँले चाहिँ आफ्नो हतियारलाई यस्तो गरी तिखार्नुहोस् रे कि त्यो जता हाने पनि जसरी हाने पनि त्यो निशाना लागोस् रे क्या होइन। सो त्यसरी पढ्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्। भन्छ नि मान्छेले त के के भन्छ भन्छ नि होइन।
ए अबको एक महिनामै फर्म खुल्दैछ भन्छ, अनि धेरैवटा सेक्टरमा खुल्दैन रे, एउटै सेक्टरमा खुल्छ रे, अनि एक्जाम दिन फर्म भर्न पनि गाह्रो छ रे, कसरी भर्ने हो के गर्ने हो भन्छन्। त्यसमा चाहिँ के छ भने नि कतिजना चाहिँ कन्फ्युजन हुनुभएको रहेछ कि हामीले चाहिँ एक्जाम फर्म भर्नै पाइँदैन, के गर्ने होला कसो गर्ने होला भनेर कुराहरू राख्नुहुन्छ। त्यसमा चाहिँ मैले के भन्छु भने अहिले कोरियाले पनि एक्जाम गर्ने र गराउने तरिकामा चाहिँ फरक गरेको छ। किनभने अब हाम्रो देशमा चाहिँ रिसेन्टली 2023 को डाटा हेर्ने हो भने पनि तपाईँको कोटा जम्मा 18-19 हजार कति थियो क्या र अब त्यसमा पनि तपाईँको फर्म भर्ने भनेको 1,70,000 को हाराहारीमा थियो मान्छे। तपाईँ इमेजिन गर्नुहोस् त्यो एक्जाम हुनलाई अब हाम्रो जस्तो देशमा दिनमा 1000-1200 जनाको एक्जाम हुन्छ त्यो युबिटी हलमा। अब त्यसले कहिले कहिले चाहिँ सघाउने त एक्जाम गरेर भन्नु त वर्षौँ लाग्छ नि। योपालि पनि त्यस्तै भयो होइन। अब डिसेम्बरमा भनेको लगभग लगभग डिसेम्बरै झन्डै छोयो नि त, एक वर्षै लाग्यो एक्जामको लागि। त्यसले गर्दा अरू सेक्टरमा एक्जाम हुन पाएन होइन। जस्तो अब तपाईँलाई अस्ति भर्खरै सर्भिस सेक्टरमा चाहिँ रोस्टर चेन्ज गराएर लग्यो होइन, त्यस्तै गरेर अरू अरू सेक्टरको एक्जामहरू गराउने भन्थ्यो, त्यसमा पनि भएन नि त। कुरा भनेको चाहिँ त्यसले गर्दा हो। अनि कोरियाकोले चाहिँ त्यो सिस्टम ल्याएको राम्रो पनि हो। किन भन्दाखेरि नि जस्तो कोटाको 3/3 मात्र फर्म भर्न पाउने भनेको छ होइन। जस्तो 3000 को कोटा खोल्यो भने लगभग 9 देखि 12,000 10,000 सम्मको मान्छेले चाहिँ फर्म भर्न पाउने भयो। किनभने थोरै मान्छेमा कम्पिटिसन पनि त्यही अनुसारले हुने भयो र अर्को कुरा भनेको सबैले चान्स पाउने भयो। वर्षौँसम्म एक्जाम गरिरहनु परेन। अब 10-12 हजारजना भयो भने अथवा 20-30 हजारैजना भयो भने एक डेढ महिनामा त एक्जाम सकिन्छ, फेरि अर्को नयाँ सेक्टरमा फर्म खुलेर चाहिँ भर्न पाइयो। अथवा त्यही सेक्टरलाई आदि गरेर जस्तो मानिलिउँ 20,000 चाहिँ म्यानुफ्याक्चरमा चाहिँ फर्म भर्नेहरू चाहिँ अब जस्तो 20,000 चाहिँ कोटा आएको छ भने अब त्यसमा चाहिँ फर्म भर्नेहरूलाई चाहिँ अब उनीहरूले 20,000 को 3/3 गरेर चाहिँ छुट्याउँछ होइन। त्यसरी गरेर अब लगभग 60-70 हजार मान्छेले चाहिँ फर्म भर्न पाउँछन्। अनि त्यतिमा फर्म भरेर कम्पिटिसन हुँदाखेरि त होइन कम्पिटिसन पनि अलिकति सहज, सहज त के भन्नु, अब सबैजनाले आफ्नो तयारी गरिरहनु भएको हुन्छ, यस्तो नै हुन्छ भन्ने त हुँदैन, तर पनि एक्जाम चाहिँ अलिक चाँडै सकिन्छ होइन। अनि अर्को सेक्टरमा फर्म खुलाएर फेरि दिन पाइन्छ, त्यस्तो हो। तर कोरियाको चाहिँ कस्तो नियम छ भने तपाईँले एकचोटि कोरियन भाषामा एक्जाम दिनुभयो, कुनै सेक्टरमा दिनुभयो भने तपाईँ अब मानिलिउँ 2024मा 25मा मेनुमा खुल्यो, मेनुमा दिनुभयो, फेल हुनुभयो भने फेरि त्यसको लगत्तै 2-3 महिनापछि 2025मै 2-3 महिनापछि फेरि अर्को सेक्टरमा एक्जाम खुल्यो भने तपाईँले चाहिँ एक्जाम दिन पाउनुहुन्न। किनभने एकै वर्षमा दुईवटा सेक्टरमा चाहिँ फर्म भरेर एक्जाम दिन पाइँदैन, कोरियाको नियम चाहिँ त्यस्तो छ। सो त्यही नियमले गर्दाखेरि त नि तपाईँको अनि अस्ति सिप बिल्डिङको र म्यानुफ्याक्चरको त्यो जुन एक्जामको फर्म खुल्ने टाइममा झगडा भएर होइन बिना कारणले चाहिँ दुईजनाले ज्यान गुमाउनु पऱ्यो नि होइन। जुन विदेश जाने सपना बोकेर घर परिवारको जिम्मेवारी बोकेर अगाडि बढेको छोरा एउटा विदेश जान्छु भनेर, कस्तो देश छ क्या हाम्रो, विदेश जान्छु भनेर पनि लडाइँ गर्नुपर्छ क्या। त्यसरी लड्दा त्यो सपनाहरू त्यही सडकमै अस्तायो होइन। बिचरा अस्ति मैले फेसबुकतिर कता न्युज पनि देखाएको थिएँ कि उसको घर परिवारमा, उनीहरूको घर परिवारमा चाहिँ धेरै नै बिजोग छ, कसैको बुवा हुनुहुन्न, कसैको आमा बुढाबुढी हुनुहुन्छ, भाइ बहिनी सानै छ, सपनाहरू कोही एउटा आश थियो त्यो पनि ढल्यो होइन। धेरै छ। त्यही भएर धेरै कुराहरू सोचेर जिन्दगीमा अगाडि कदमहरू चाल्नुपर्ने रहेछ। यस्तै छ अब हाम्रो देशको इपिएसको होइन सिस्टमहरू भनेको चाहिँ। त्यही भएर आज चाहिँ मैले त्यो सबै कुराहरू याद भइरहेको थियो, दिमागमा खेलिरहेको थियो, अनि तपाईँहरूमा चाहिँ यसरी नै एउटा भिडियो बनाएर सेयर गरौँ जस्तो लाग्यो क्या। मेरो सब्सक्राइबरहरू जो भ्युवर्सहरू जति पनि हुनुहुन्छ यस्तो राम्रो हुनुहुन्छ कि सबैजना यति राम्रोसँगले मोटिभेट भइरहनु भएको छ। कतिजनाले त मलाई यहाँ भेट्नु पनि आउनु भएको थियो, अनि कतिजना चाहिँ मैले अस्ति एयरपोर्टमा पनि भेटेको थिएँ, अनि कतिजनाले पर्सनली म्यासेजहरू पनि गरिरहनु भएको हुन्छ होइन, फ्रेन्ड रिक्वेस्टहरू पनि पठाइरहनुहुन्छ, अनि भन्नुहुन्छ यस्तो छ त्यस्तो छ भनेर। मलाई कति खुसी लाग्छ त्यो कुराहरूमा चाहिँ, अलिकति आफूलाई गर्व पनि फिल हुन्छ होइन। अनि त्यही हो, खासमा रियालिटी कुरा भन्नुपर्दा तपाईँहरूलाई चाहिँ हल्लाको पछि नदौडिनुहोस्, कसैले यसमा खुल्छ त्यसमा खुल्छ भनेर अथवा एक्जाम दिन पाइन्छ पाइँदैन भन्ने कुराहरूमा त्यसको पछाडि नदौडिनुहोस्। पहिला आफूलाई तयारी गर्नुहोस् होइन। समय सबैको आउँछ, समयले सबैलाई आफ्नो आफ्नो एउटा गन्तव्यमा पुग्नको लागि समय दिन्छ नै। त्यही भएर तपाईँ मेरो समय आएको छैन, भएन, यो भएन, त्यो भएन भनेर आफूलाई डिमोटिभेट नगर्नु होला। जहिले पनि एउटा पोजिटिभ स्ट्राटेजी राख्नुपर्छ क्या लाइफमा, होइन? मेरो सपना चाहिँ पहिलादेखि म कोरिया आउँछु, कोरियामा नि गएर केही गर्छु, सपना देख्छु, पुरा गर्छु भन्ने नै थियो। सो बिचमा धेरै होइन आँधीबेरी आयो भनौँ न। त्यो बेलाको सिचुएसनलाई मैले कसरी पार गरेँ भन्ने कुराको कथाहरू छुट्टै छ, कुनै एउटा भिडियोमा सेयर गरौँला, अघि पनि भनेको छु मैले होइन। तर पनि हिम्मत हारिनँ, अगाडि बढिरहेँ। अनि खै हुने रहेछ सक्सेस भन्ने कुरा। तपाईँले मेहनत गर्दै जानुभयो भने तपाईँको पछाडि सक्सेस आउने रहेछ क्या, होइन? तपाईँ सक्सेसको पछाडि दौडिरहनु भयो भने केही मेहनत नगर्ने, तर त्यसकै हुनुपर्छ त्यो, म यस्तो, अर्को साथी यो भयो त्यो भयो, म भइनँ भनेर चाहिँ तपाईँ निराश भएर बस्नुभन्दा पनि तपाईँले आफूले आफूलाई वर्कआउट गरेर, मेहनत गरेर आफूले आफूलाई कसरी पोजिटिभ राख्न सकिन्छ। यो जिन्दगी यस्तो छ कि फेरि पाइँदैन नि त। यो बेलाको उमेर, यो बेलाको यो मेमोरिजहरू भनेको तपाईँले फेरि रिक्रिएट गर्न सक्नुहुन्न कुनै पनि समयमा। समय त्यति बलवान हुन्छ क्या। सो यही बेला गर्नुहोस्, होइन? कतिजनाले भन्नुहुन्छ म जब गर्छु अनि पढ्ने टाइमै मिल्दैन, कसरी पढ्ने हो, म काम गरेर आउँछु, ज्यान थाकिरहेको हुन्छ, कसरी पढ्ने, पढ्न त मन लाग्छ तर सिचुएसनले यस्तो बनाउँछ। कतिजनाले भन्नुहुन्छ घरमा समस्या छ, होइन, परिवारको यस्तो यस्तो समस्या छ, त्यसले गर्दा पनि टेन्सन लाग्छ, पढ्न मन लाग्दैन भनेर कति कुराहरू राख्नुहुन्छ। त्यसमा चाहिँ नि तपाईँ फाइट गर्ने हो क्या। You are the warrior भन्ने सुन्नुभएको छ नि तपाईँले, होइन? तपाईँ भनेको एउटा फाइटर हो क्या। यो पृथ्वीमा तपाईँ जन्मिसकेपछि एउटा फाइटर भएर जन्मिनु भएको छ क्या। फाइट गर्न सिक्नुपर्छ। विदाउट फाइट, विदाउट पेन कुनै पनि कुरा तपाईँले गेन गर्न सक्नुहुन्न क्या, पाउन सक्नुहुन्न क्या। कुनै चिज पाउनको लागि कुनै चिज तपाईँले गुमाउनुपर्छ यहाँनिर, होइन? त्यसले गर्दाखेरि एउटा कम्फर्ट जोनमा नरहनुहोस् के। आज ठिक छ, यति भए मलाई पुगिरहेछ भन्नेमा नगर्नुहोस्। त्यो कुरा भोलि त्यही कुराले तपाईँलाई समस्या निम्ताउन सक्छ क्या, होइन? त्यही भएर जस्तोसुकै सिचुएसन आओस्, जेसुकै आओस्, तर तपाईँले आफूलाई आफूलाई फाइट गर्न सिक्नुहोस्, मोटिभेट राख्न सिक्नुहोस्, होइन? पोजिटिभ विलिङनेस फिलिङ भएको मान्छेहरूको मात्र साथ गर्नुहोस् क्या। जो मान्छेसँग नेगेटिभिटी छ, जो मान्छे, जो साथीभाइहरूसँग चाहिँ नराम्रो कुराहरूको मात्र दिमाग आउँछ, नराम्रो कुराहरूमा मात्र फोकस गर्छ, एभ्री टाइम नेगेटिभिटीले मात्र तपाईँलाई तान्छ भने त्यो साथी सर्कल, त्यो साथीको सङ्गत नै छोडिदिनुहोस् के, होइन? कुनै एउटा बरु त्योभन्दा बरु एउटै साथी होस्, पोजिटिभ माइन्डसेट भएको होस्, स्ट्रङ उसको चाहिँ फ्युचर प्लानिङहरू होस्, त्यसमै चाहिँ ऊ डटेर अगाडि बढेको छ भने त्यो साथीको सङ्गत गर्नुहोस्, त्यो साथीको कुरा सुन्नुहोस्, होइन? धेरै साथी बनाएर नेगेटिभिटीले मात्र अट्र्याक्सन बढाउनु चाहिँ राम्रो होइन। सो त्यही हो। त्यही भएर म के कुरा भन्छु भने अब जस्तो हरेक समस्याले गर्दा पढ्नलाई टाइम मिलेन भन्ने साथीहरूको लागि चाहिँ म के भन्छु भने तपाईँले अहिले होइन, अहिलेको यो उमेरमा 2 घन्टा, 3 घन्टा, 4 घन्टा सुते पनि पुग्छ क्या, होइन? फुल टाइम 7 घन्टा, 8 घन्टा, 9 घन्टा सुत्नुपर्छ अनि त्यसपछि भएको अल्छी लागेको टाइममा चाहिँ सोसियल मिडिया, फेसबुक, युट्युब हेरेर, भिडियो हेरेरै दिन बिताउनुपर्छ भन्ने होइन नि, होइन? बरु जब गरेर आउनुहुन्छ, थाक्नुहुन्छ, 8-9 बजे घरमा आइपुग्नुहुन्छ होला, खानासाना बनाउनुहुन्छ होला, 10 बज्छ होला, त्यहाँबाट सट्ट नुहाइदिनुहोस्, होइन? चिसो पानीले मुख धोइदिनुहोस्, त्यसपछि गएर सट्ट फ्रेस हुनुहोस्, होइन? त्यसपछि अनि के छ कसो छ बुक खोलेर, कपी निकालेर, पेन हातमा बोकेर एउटा सपना अगाडि राख्नुहोस् के, म यो बन्छु, यो गर्छु भनेर, होइन? अनि त्यो कुराहरूलाई तपाईँले फोकस गर्नुभयो भने त उज्यालो भएको थाहा हुँदैन क्या। म त्यसरी पढ्थेँ, मैले त्यसरी पढेको रातहरू धेरै छ, होइन? रुमको बत्ती बिग्रिँदाखेरि फोनको टर्च अन गरेर अनि मैनबत्ती हुन्छ नि त्यो किनेर पढ्नलाई कसैले पनि रोक्दैन। कुनै जस्तोसुकै परिस्थिति आए पनि अगाडि बढ्छु भन्यो भने त्यो कुराहरूलाई छेक्न सक्दैन क्या। त्यही भएर तपाईँले आफ्नो माइन्डसेटलाई कसरी हुन्छ पोजिटिभ राख्नुहोस्, अगाडि बढ्नुहोस्, होइन? हल्लाको पछि नदौडिनुहोस्, यो त्यो भन्ने कुरा नजानुहोस्, पढाइलाई फोकस गर्नुहोस्, अभियसली सक्सेस पाउनुहुन्छ। र म पनि यहाँनिर कोरियामा धेरै कुराहरू तपाईँलाई सेयर गर्न चाहन्छु, होइन?
अब मेरो कुराहरूले तपाईँहरूलाई पनि धेरै मोटिभेट होस्। अनि कति कुराहरू यस्तो छ कि कोरियामा जुन कुराहरू तपाईँहरू आएपछि बल्ल थाहा हुन्छ, एउटा माइन्डसेट बनाएर आउनुपर्छ, स्ट्रङ माइन्डसेट बनाउनुपर्छ होइन। दुःख गर्न आएको हामी दुःख गर्ने हो, जस्तो सुकै काम गराओस्, जस्तो सुकै जेसुकै। मलाई सुरुमा नेपालमा हुँदाखेरि हुन्छ नि, ला अब यहाँ त हुन्छ नि काम गरेको छैन खासै, अब घुम्यो नाच्यो खायो। म एउटा डान्सर पनि हो, प्रोफेसनल डान्सर पनि हो। सो अनि डान्स गऱ्यो, क्लासहरू गऱ्यो, पुग्थ्यो नि त, 40-50 हजार मजाले कमाउँथ्यो महिनामा, पुग्थ्यो नि त होइन। तर पनि त्यो मात्र होइन नि त, मैले पछिको भविष्य हेर्नु पऱ्यो। बुवा मम्मी बिस्तारै बुढाबुढी हुँदै जानुभएको छ, रोग लाग्न सक्छ, आफ्नो एउटा घर बनाउनु पऱ्यो, हरेक कुराहरू छ नि। अनि त्यसपछि त्यही कुराहरूलाई सम्झेर अगाडि बढ्दै गएँ। अनि त्यो बेला लाग्थ्यो कि अब काम गर्न सक्दिनँ क्या हो लाग्थ्यो, तर जब सबै कुराहरू प्रोसेस वाइज अगाडि बढ्दै गयो बढ्दै गयो, तब मनमा अर्कै मोटिभेट आउँदै गयो क्या, होइन मैले गर्नुपर्छ, होइन मैले नगरी कसले गर्छ। सो जिन्दगी भनेको एक बारको हो। मलाई चाहिँ अरूभन्दा पनि नेपाल घुम्नु छ। पछि यहाँबाट गएपछि चाहिँ टक्क एउटा बाइक लिने हो होइन, सट्ट लाएर चाहिँ नेपाल पुरै घुम्ने हो क्या। म नेपालमा हुँदाखेरि पनि धेरै घुमिरहन्थेँ होइन, ट्रेकिङ हाइकिङ म धेरै नै गरिरहन्छु होइन। अनि सो अबको पछिको प्लानिङ पनि त्यही छ, सँगसँगै बुवालाई मम्मीलाई पनि घुमाउने प्लानिङ गर्छ। सो यस्तै सपनाहरूले तपाईँलाई होइन सक्सेस चुमाउनको लागि अगाडि बढाउने रहेछ गाइस। सो कुराहरू यस्तै हो, गर्दै जाउँला होइन। अलिकति इमोसनल पनि भइयो, त्यसको लागि सरी होइन। अब माहौल पनि त्यस्तै नै भयो भनौँ न कुराहरू गर्दाखेरि, त्यस्तै हो। तर आफूले आफूलाई पोजिटिभ राख्नु होला। म अहिले निकै खुसी छु, आफूले आफूलाई एकदम मोटिभेट गरिरहेको हुन्छु होइन। अब खाली भएको टाइममा डान्स गर्छु। अब बिहान म त अहिले यहाँ पनि आएर स्टिल बिहानको अब हामी 7, 7:30 बजीतिर कम्पनी जानुपर्छ, खाना त्यहीँ नै हुन्छ। त्योभन्दा अगाडि म 5 बजी नै उठ्छु। यति धेरै जाडो छ त्यही पनि म 5 बजी उठेर अनि टक्क लगाएर फ्रेस भएर 1 घन्टा एक्सर्साइज गर्छु, 5-10 मिनट डान्स सान्स गर्छु, अलिकति रिफ्रेस बनाउँछु। म के हो मलाई थाहा छ, काममा गइसकेपछि म एउटा लेबर हो, मैले काम गर्नुपर्छ, म काम गर्नलाई आएको, म त्यो माइन्डसेट राखेर काम गर्छु। मलाई केही पनि लाग्दैन, आनन्द लाग्छ। फेरि आउँछु यहाँ, फेरि म चेन्ज भइहाल्छु होइन। सो यसरी गर्नुपर्छ। सो तपाईँलाई पढ्न मन छ भने नि कुनै कुराले छेक्दैन, पढ्नुहोस्, राम्रोसँगले अगाडि बढ्नुहोस् होइन। सपनाहरू सबैको धेरै सुन्दर हुन्छन्, पुरा गर्न लागि धेरै कुराहरूले बाटो छेक्छ, तर पनि पुरा गर्न अगाडि बढ्नुपर्छ होइन। त्यही हो, तपाईँहरूलाई पनि अब राम्रोसँग पढ्नुहोस् भन्ने एउटा मोटिभेट गर्नको लागि है। अब नर्मल कुराहरू गर्दै जाँदाखेरि धेरै कुराहरू अब इमोसनली पनि आइयो होइन। ठिकै छ, अब आजको भिडियो अलिक धेरै लामो होला जस्तो छ होइन। अब नेक्स्ट अर्को भिडियोहरूमा यस्तै कुराकानीहरू गरौँला। सो आजको लागि चाहिँ म तपाईँहरूबाट बिदा हुन्छु। आफ्नो केयर गर्नु होला, चिसो बढेको छ है, अलिकति ध्यान राख्नु होला है त भन्दै म चाहिँ अर्कोचोटि तपाईँलाई भेट्ने बाचासहित बिदा हुन्छु। हस्त, नमस्ते।